यही अलि माथि यही। सो अलराइट, अब चाहिँ म टक्क यो I have this cream. म खासमा भेसलिन गरी युज गर्छु, तर यो चाहिँ मेरो साथीहरूले रिकमेन्ड गरे भएर क्या, होइन भेसलिन भन्दा यो राम्रो हुन्छ भन्ने खालको कुरा गरेँ, अनि मैले यो लिइदिएँ। सो म त्यस्तो युज गर्ने खालको मान्छे त होइन, त्यही पनि कस्तो हुन्छ कि हातहरूमा यस्तोमा चिसोले गर्दाखेरि होइन काम गर्नु, अनि मेरो फेसहरू पनि त्यो ड्राई हुन्छ क्या, अति नै त्यो हुन्छ नि के भन्छ, ड्राई हुन्छ, ड्राई। यस्तरी साफ गरिदिन्छु, यस्तो पुछिदिन्छु, लगाइदिन्छु। अनि अब चाहिँ भात बसाल्नु जानुपर्छ। कति बज्यो? 4 बज्नु लागेको छ, 4 बज्नु 15 मिनट बाँकी छ। त्यही हो। अनि आज चाहिँ काम 5 बजीदेखि छ। भात बसाल्छु, थोरै खाजा बनाउनु पर्यो, थोरै खाजा त खानुपर्छ आज। प्रायः त म त्यस्तो खान्न होइन, तर आज चाहिँ खाइदिउँ कि भन्ने सोचिरहेको हो। So yeah, let's go to the kitchen अनि केही गरौँ है। ए that's our kitchen, तर हल्का मेसी मेसी हुन्छ, किनभने केटाहरू भएपछि त्यस्तै हो होइन। So yeah, whatever, so whatever होइन। So I have this one, यो चाहिँ के हो, उडोन टाइपको समथिङ के हो, के भन्छ नेपालमा चाउमिन जस्तो लाइक। अनि सो यसलाई पहिला चत्तो पारामा म यहाँनिर पानीमा राखिदिन्छु, उम्ल्यापछि राख्ने हो, तर मैले आज चाहिँ अलि चाँडै मेबी केही हुन्न होला होइन। सो अनि फ्रिजमा चाहिँ यो पनि छ मटर गस्ती, मैले अस्ति ल्याएको। सो यो पनि थोरै राखिदिउँ। सो त्यो पारामा थोरै होइन, भत्तै खस्यो त। अनि I got sausage as well. अनि त्यो त ससेज मस्त पारामा राखिदिएपछि त्यो अन्त ओके। अनि पानी खाइदिउँ होइन, पानी चाहिँ यहीँबाट डाइरेक्ट खानु मिलिहाल्छ। अनि that's it. यहाँनिर चाहिँ उम्लिँदैछ होइन, मेरो खाजा बन्दैछ। अनि त्यतिखेरसम्म चाहिँ म चाहिँ तत्त खाना बसाल्छु होइन। अलिक ढिलो हुन्छ क्या, एक्कासी सबै एकैचोटि एउटा एउटा काम गर्नु लाग्यो भने चाहिँ अति नै ढिलो हुन्छ। त्यही गर्दा ड्याङ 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 जे जे भन्छ त्यो त्यो ड्याङ ड्याङ सक्दिने हो क्या। This is fucking sausage. अझै अझै बन्दैछ, म दाइहरूलाई पनि बनाइदिन्छु। यहाँनिर हाम्रो दाइ हुनुहुन्छ क्या, one of the kindest person I ever met in Japan भन्ने खालको हो भने दाइले धेरै हेल्प गर्नुहुन्छ यार मलाई। मैले क्यामेरा लिँदाखेरि पनि इन एभ्री सेक्टरमा दाइले चाहिँ मलाई सहयोग गर्नुभएको छ। सो यहाँ चाहिँ हाम्रो खाजा रेडी भएको छ होइन। सो यो अचारसँग खाने है, अचारलाई फोकसै हान्दैन त, अहिले हान्छ, म गरान्छु। सो खाजा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो चिया बन्दैछ सत्तपारामा। या दुधको हो, फेरि दुध चाहिँ यहाँ छ। यस म्यासी छ टेबल यस्तो यस्तो। दाइ स्टिल अन the work भइरहेको क्या नि दाइ। त्यहाँ दाइको के एटिएम अपग्रेड गरिदिनु जानुभएको छ क्या। सो या अब यो दुध हाल्छु म। न्यु म्यु, ए न्यु म्यु भने त चस्मा पो होला क्या। ओइसी, अँ ओइसी मिरिक। सो एउटा सानो सत देखाइदिन्छु म कसरी खान्छु नि त। यो चत्ता हाल्ने पहिला होइन, यसरी। ल दाइ, अनि यसरी रोमाल्ने पहिला, अनि यस्तो रातो रातो हुन्छ पहिला। अनि यसरी कस्तो दामी देखिन्छ दाइ। अहिले मैले क्यामेराको खतरा बनाएको नि सेटिङ, त्यही भएर। वाह, कडा देखिन्छ। आज चाहिँ सर्ट हाइकको लागि दाइले हामीलाई 4:30 बजेतिर रुमदेखि पिक गर्नुहुन्छ, जसको लागि विकास, सुरज, सुजन दाई र एलिन दाई गरी 5 जना हाइकिङ स्पोटतर्फ निस्कन्छौँ। हाइकिङ स्पोटको नजिकमा रहेको पार्किङमा गाडी पार्क गर्छौँ। पार्किङको साइडको पार्क हेर्दै अब भने हामी जङ्गलतर्फ हाइक सुरु गर्छौँ। केही समयको यात्रापछि हामी ताल नजिकै पुग्छौँ, जहाँ रमणीय दृश्यसँगै शान्त वातावरण थियो। थोरै माथि आउँदा हामीले अर्को सुन्दर ताल देख्यौँ, जहाँ फरक फरक प्रजातिका हाँसहरू एउटै तालमा तैरिरहेका थिए।
माथि पुग्दा भने बुद्ध जस्तो देखिने एउटा ठुलो मूर्ति रहेछ। हामी त्यहाँबाट पार्किङतर्फ नै फर्कियौँ। आजको हाइक छोटो थियो, तर एकदम रमणीय पनि। छोटो समय भए तापनि नेचरसँग कनेक्ट हुन पाउँदा बेग्लै अनुभूति दिलाउने गर्दछ।